दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेको जित पक्का पक्की हुने भएको छ। गृहमन्त्रीले आजै राजीनामा दिने निकै ठूलो चर्चा चलेको छ। निलो रिबन लगाएर सदनमा जाँदा काङ्ग्रेसका नेता र नेकपा एमालेका नेताहरू आक्रोशित भएका छन्। भिजिट भिसाको आवरणमा मानव तस्करी भएको भन्दै विरोधमा रासपाका सांसदहरूले निलो रिबन भिरेर सांसदमा पुग्दा सत्तारूढ दल नेपाली काङ्ग्रेसले संसदीय मर्यादाको विषय उठाउँदै सदनबाट निष्कासन गर्नुपर्ने कुरा उठाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आक्रोशित पोखेका छन्। दर्शक महानुभावहरू, त्यो पनि विवादित पात्रले यौन व्यवसायलाई खुल्ला गरौँ भनेर सदनमै आवाज उठाउने विवादित काङ्ग्रेसका सांसद श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सांसदबाटै निष्कासन गर्न माग गरेका हुन्। त्यसपछि उनीहरू निकै आक्रोशित बनेका थिए। मानव तस्करीको आडमा देशलाई गुमराह बनाएको भन्दै रासपाका नेताहरू आक्रोश बनेका छन्। मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने भन्दै रासपाका सबै सांसदहरूले निलो रिबन लगाएर सदनमा पुगेका थिए। उनीहरूले भिजिट भिसा प्रकरणलाई मानव तस्करीको संज्ञा दिँदै गृहमन्त्री रमेश लेखकले राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै सदन अवरोध गर्दै आएका हुन्। उनीहरूले सदनमा बेल घेराउ गर्दै नाराबाजी जारी राखेका हुन्। यही क्रममा रासपाका सांसदहरूले अभद्र व्यवहार देखाएको भन्दै काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले नियम आपत्ति जनाउँदै नियम 31मा बैठक कक्षाबाट निष्कासन गर्ने व्यवस्था रहेको स्मरण गराएका थिए। उनले भनेका थिए, निलो स्कार्फ लगाएर संसदमा आउनु मर्यादित हुन्छ कि हुँदैन? भोलि हाफ पाइन्टमै लगाएर आउने, जथाभावी पोसाक लगाएर आउने गरे त्यो सांसदको मर्यादा पर्छ, भित्र पर्छ कि पर्दैन, उनले प्रश्न गरे। घिमिरेले यसो भन्दा रासपाका सांसदहरू नाराबाजी गरिरहेका थिए। निलो रिबन लगाएर सांसद छिरेका रासपाका सांसदलाई निष्कासन गर्न माग गरेपछि उनीहरू आक्रोशित भएका थिए। रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले भनेका छन्, सदनमा रातो मफलर लगाएर लगाउन पाउने तर निलो लगाउन नपाउने भन्ने कुरा कुन नियमावलीमा छ भन्ने प्रश्न गरेका थिए। उनले मात्रै होइन, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले आफूहरूलाई माइक भाँच्न, कुर्सी फोड्न, मान्छे कुट्न नआउने भन्दै उल्टै काङ्ग्रेसलाई कटाक्ष गरे। उनले भनेका छन्, तर आम नागरिकहरूको आवाज बोल्न आउँछ, विश्वास छ हामीले गर्ने शान्तिपूर्ण विरोधले नागरिकको पीडा बोल्नेछ र यही विद्रोहले अपराधी र भ्रष्टाचारीको मन पोल्नेछ। संसदमा सोभिता गौतमले पनि सत्ताको संरक्षणमा नेपाली बेचिएको विषयमा निष्पक्ष उच्च स्तरीय छानबिन समितिको पनि मागसहित निरन्तर संसदमा आन्दोलनरत रहेको बताएका छन्। यसैबीच उनले भनिन्, विरोधका आयाम अनेकौं हुन्छन्। रासपा शान्त र सभ्य विरोधमा उभिन्छ। आज मानव तस्करी विरुद्धको एकबद्ध रूपमा निलो सल लगाएर आएको नियम आपत्ति भए हुन्छ। सांसदबाट निकालियोस् तर नयाँ पुस्तालाई सांसद कुट्न आउँदैन, संसदमा कुट्न आउँदैन, झापडा हान्नु आउँदैन, उनले बताएका छन्। काङ्ग्रेस विपक्षीमा हुँदा उपसभापति धनराज गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुट्न संसदमै झम्टिएका थिए। सांसद गौतमले प्रधानमन्त्री ओलीलाई कुट्न आएकै घटना आर्काइभमा हेर्नु सुझाव छ, उनले बताएका छन्। पोसाकको विषयमा काङ्ग्रेसले कुरा उठाएपछि सभामुख देवराज घिमिरेले निलो स्कार्फ लगाएर संसदमा छिरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आफै सम्माननीय भएको बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्कर विरुद्ध गृहमन्त्री रमेश लेखकलाई राजीनामा नै गराएर छाड्ने अठोट लिएपछि अन्ततः आज सम्भवतः गृहमन्त्री रमेश लेखकले राजीनामा दिने पक्का पक्की भएको छ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिन लागेको चर्चा परेको छ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुने देखिएको छ। भिजिट भिसामा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिन लागेको चर्चा सुरु भएको छ। काङ्ग्रेसले आज बिहानको लागि आकस्मिक केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। आज बुधबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भनिएको बैठकमा गृहमन्त्री रमेश लेखक पनि सहभागी हुने बताइएको छ। साथै केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थित रहने पनि बताइएको छ। काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक भिजिट भिसामा मुछिएपछि काङ्ग्रेस निकै आलोचित बन्नु परेको छ। रमेश लेखकको चौतर्फी राजीनामा मागिएको छ, तर उनले राजीनामा दिने भने मानेका छैनन्। आज गृहमन्त्री रमेश लेखकको राजीनामाको लागि बैठक बोलाइएको चर्चा सुरु भएको छ। गृहमन्त्री रमेश लेखकले आज नै पार्टीको बैठकपछि राजीनामा दिने भन्ने मन्त्रालयमा चर्चा भइरहेकाले राजीनामा दिन सक्ने मन्त्रालयका केही कर्मचारीहरूले बताएका छन्। योभन्दा पहिला पनि रमेश लेखकले राजीनामा दिन लागेको तर देउबाले रोकेको खुल्न आएको छ। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरणमा अर्को ठूलो प्रमाण भेटिएको हो। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईको डायरीमा सेटिङमा पठाइएका मानिसहरूको सूची र हिसाब किताब अख्तियारले फेला पारेको छ। डायरीमा भिजिटमा पठाउनु पर्ने व्यक्तिहरूको विवरण र को मार्फत आएको भनेर पनि उल्लेख गरिएको छ। विवरण अनुसार गृह मन्त्रालयका उच्च अधिकारीहरूको नाम पनि रहेको बताइएको छ। उनीमाथि त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको प्रमुख हुँदा बिचौलियाहरूसँग मिलेर भिजिट भिसा सेटिङ गरेर कागजात नपुगेका नेपालीहरूलाई विदेश पठाएको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता यौन व्यवसायलाई खुल्ला गरौँ भनेर सदनमै आवाज उठाउने विवादित नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई निकाल्न माग गरेपछि उनको चर्को आलोचना सुरु भएको छ। यता देशमा सुशासन, मानव तस्कर विरुद्ध निलो रिबनसहित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिक्रियात्मक विरोधमा उत्रिएपछि विवादित पात्र श्याम घिमिरेले उनीहरूलाई यस्तो माग गरेका हुन्। मर्यादा विपरीत पहिरन लगाएर सदनमा आएको भन्दै रासपा सांसदहरूलाई कारबाही स्वरूप बैठकबाटै निष्कासन गर्न काङ्ग्रेसका विवादित पात्रले माग गरेका हुन् र नेकपा एमालेका सांसदहरूले पनि टेबुल ठटाएर समर्थन गरेका थिए। दर्शकबिन, भिजिट भिसाको आवरणमा भएको मानव तस्करी छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार फरक शैलीमा प्रतिक्रियात्मक विरोध गर्यो। विश्वव्यापी रूपमै मानव तस्कर विरुद्ध अभियानको मर्यादित प्रतीक मानिने निलो रिबन पहिरिएर रासपा सांसदहरूले बेल घेराउ गरे, तर काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका विवादित पात्र र यौन व्यवसायलाई खुल्ला गरौँ भनेर सदनमै कुर्लिने पात्र श्याम घिमिरेले यसलाई अमर्यादित भन्दै रासपा सांसदहरूलाई सांसद बैठकबाटै बाहिर निकाल्न माग गरे भने एमालेका सांसदहरूले टेबल पनि ठोक्दै ठोकिरहेका थिए। दर्शक महानुभावहरू, यसैबीच धेरै नेपालमा यस्ता काण्डहरू छन् जसमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका पनि छर्लङ्ग देखिएको छ। कतै चप्पलले झापड पनि हानिएका काण्डहरू छन्। हो दर्शक महानुभावहरू, तत्कालीन मन्त्री रामचन्द्र पौडेलको गालामा झापड हानिएको थियो। तत्कालीन राष्ट्रिय सभामा एमाले सांसद गोल्छे सार्कीले 2049मा स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल हाल राष्ट्रपतिलाई संसदभित्रै झापड हानेका थिए। आफू रोस्टममा बोल्दा गिज्याएको होच्याएको जस्ता आरोप लगाउँदै सार्कीले रोस्टमबाट ओर्लिएर सिधै पौडेल बसेको ठाउँमा पुगी गालामा झापड हानेका थिए। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदबीच कुर्ची हानाहान भएको थियो। 2054 सालमा दल त्याग सम्बन्धी विधेयक पारित गर्ने क्रममा 2054मा काङ्ग्रेस र एमाले बीच मतभेद देखिएको थियो। मतभेद बढ्दै गएपछि दुई दलका सांसदबीच कुर्ची हानाहान भएको थियो। यता एमाले सांसदले प्रहार गरेको जुत्ता सभामुखको आसनमा 2056 सालमा हालका राष्ट्रपति रामचन्द्र पौडेल त्यतिबेला सभामुख थिए। स्थानीय स्वायत्त शासन ऐन पारितका विषयमा काङ्ग्रेस र एमाले बीच विवाद भएको थियो। पौडेलले काङ्ग्रेस सरकार।